सबै सर म्याडमहरू नमस्कार। तपाईले आज एक्जाम दिनुभयो भन्ने लाग्छ। अब आज लिएको यो प्रश्नकोमा यसमा आधारित भएर गरिएको छ हैन। अब यो भनिसकेपछि अब आजको यो सेट चाहिँ 14 हो। यो सेट 14बाट हामी यहाँ गर्दैछौँ। यो सेट 14 यहाँ अगाडिको क्याप्सन छोपिएको रहेछ। ल अब यसबाट हामी हेरौँ। सबभन्दा पहिला एकल विद्यालय निरीक्षणको अवधारणा कहिलेबाट सुरु भयो भन्छ। त यो धारणा जुन हामीहरूको 1998बाट यात्रा सुरु भएको थियो, 2030 सालसम्म तीन थरीका निरीक्षक थिए। यहाँदेखि आएपछि दुई किसिमका भए र 2050 सालमा आएपछि चाहिँ एकल विद्यालय निरीक्षक भयो। 2050 सालमा आउँदाखेरि प्राथमिक विद्यालय निरीक्षकलाई प्राविधिक सहायकमा रूपान्तरण गरियो र माविनीलाई विद्यालय निरीक्षकमा रूपान्तरण गरियो र एउटै विद्यालय निरीक्षकले तिनै किसिमका विद्यालय सबै हेर्न पाउने गरी व्यवस्थापन गरियो। त्यही भएर यो चाहिँ 2050 सालदेखि यस्तो भयो भन्नु पर्यो। दोस्रो, राष्ट्रिय शिक्षा नीति 2076मा विद्यालय निरीक्षकको शैक्षिक योग्यता कति निर्धारण गरेको छ भन्दा यसले एमएड राख्न प्रस्ताव गरेको छ। विद्यालय निरीक्षकको शैक्षिक योग्यता स्नातकोत्तर भनेको छ, त स्नातकोत्तर भनेको एमएड। त्यस्तै नेपालको संविधानले शिक्षालाई कुन रूपमा लिएको छ भन्दा अधिकार त हो, तर कस्तो अधिकार त भन्दा मौलिक हकको रूपमा लिएको छ। यो कुरा याद गर्नुहोला, अधिकार भन्नु र मौलिक हक भन्नु अलिकति फरक कुरा हो। त्यही भएर यसले यहाँ फन्डामेन्टल राइटको कुरा गरेको, त्यही भएर यहाँनिर हामीहरूले मौलिक हकको रूपमा भन्नु पर्यो। अनि एउटा प्रश्न छुटेछ, कहिलेदेखि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरियो भन्दा 2068 जेठ 11 गतेबाट यसलाई विद्यालय चाहिँ शान्ति क्षेत्र भनेर घोषणा गरियो। यो भनेको विद्यालय भनेको हिंसारहित क्षेत्र हो भनेर भनिएको छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ, पाँचौँमा। सरकारको अनिवार्य दायित्वमा पर्ने शिक्षा कुन हो भनेको छ। त यहाँनिर अनिवार्य दायित्व भनेको अनिवार्य तथा निशुल्क शिक्षा अनिवार्य दायित्व। अनिवार्य र निशुल्क कुनमा भनेको छ भन्दाखेरि त्यहाँनिर मूलत यो चाहिँ के अरे आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क भनेको छ, अरू निशुल्क मात्रै छ। त्यही भएर अनिवार्य दायित्वमा पर्ने चाहिँ आधारभूत शिक्षा हो। त माध्यमिक शिक्षा निशुल्क मात्रै हो, अनिवार्य दायित्वमा पर्दैन। यो कुरा ख्याल गरौँ। शिक्षा ऐन 28 तलका कुन कानुनसँग बाजिन हुँदैन भनेको छ। एउटा संविधानसँग त बाजिनै हुँदैन, अनि अर्को स्थानीय सरकार सञ्चालन ऐनसँग पनि बाजिनु हुँदैन। त्यही भएर हामीहरूले यहाँनिर ए र बी भन्नु पर्यो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन पनि हुन्छ, तर त्यो विकल्प त्यहाँ छैन। कुनै पनि ऐन आपसमा बाजी नै हुँदैन, बाजी नै हुँदैन। तर यहाँनिर दिएको विकल्पलाई हामीहरूले हेर्दाखेरि संविधानसँग नि बाजिनु भएन, स्थानीय सरकारसँग पनि भएन। त त्यहाँ लेखिएकै छ स्थानीय सरकार सञ्चालनसँग बाजिने गरी बनाउन पाइँदैन भनेमा यही स्थानीय सरकार सञ्चालन ऐन नै मान्य हुने भनेर लेखेको भएर यो कुरा गर्नु पर्यो है। अब प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि परिवार, समुदाय, सञ्चार भनेर भनेको छ। त यो परिवार भनेको आत्मीय सम्बन्ध हुन्छ, समुदाय भनेको अनियमित सम्बन्ध भयो, के समुदाय भनेको यहाँनिर औपचारिक, अनि सञ्चार स्वस्फूर्त सम्बन्ध, अनियमित सम्बन्ध यसरी दिएको छ। त यहाँनिर हामीहरूले यहाँनिर चाहिँ के हेर्नु पर्यो भने मूलत यो समुदाय भनेको औपचारिक सम्बन्ध भएका मान्छेहरूको बिचको हो, अनि के अरे सञ्चार भनेको स्वस्फूर्त सम्बन्ध हो। त्यही भएर हामीहरूले यहाँनिर यसमा मार्किङ गर्नुपर्छ है। यो कुरा ख्याल गर्नुहोला। परिवार भनेको आत्मीय सम्बन्ध हो, समुदाय भनेको औपचारिक सम्बन्ध हो, अनि सञ्चार भनेको स्वस्फूर्त सम्बन्ध भनेर बुझ्नु पर्यो। अब 8मा शास्त्रीय सिकाइमा प्याभलोभले सिके तर बिर्से र पछि पुनः स्वाभाविक उद्दीपकको प्रयोग गर्न साथ पहिले सिकेको कुरा चाहिँ देखा पर्नुलाई के भनेका छन् भन्छ। त यो भनेको स्पोन्टेनियस रिकभरीलाई यस्तो भनेको, एकपटक एक्सटिन्सन भएको कुरा पुनः स्मरण गर्नुलाई यहाँनिर आकस्मिक प्राप्ति भनेको, यसैलाई यहाँनिर स्पोन्टेनियस रिकभरी भनिएको। एकपटक नसिकिकन त विस्मरण हुँदैन नि त।
अब प्रश्न 9 मा राणाकालमा अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदार, श्रेष्ठदार, बहीदार आदि तयार पार्ने हेतुले खुलेको श्रेष्ठ पाठशालालाई स्थानीयले कुन नामले चिन्दथे भनेको छ। त स्थानीय नाम चाहिँ के थियो त? श्रेष्ठ पाठशालाको स्थानीय नाम के थियो त भन्दा त्यसलाई चाहिँ हाकु पाठशाला भनेर चिनिन्थ्यो। स्थानीय पाठशालालाई हाकु पाठशाला भनेर यहाँ चिनिन्थ्यो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब त्यसपछि हामी 10 मा जाउँ। इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको थियो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 10 मा। त यो चाहिँ 1998 भनेर हामीहरूले बुझ्नु पर्यो। विक्रम सम्वत 1998 मा यो भएको थियो भनेर हामीहरूले बुझ्नु पर्यो। त्यस्तै नेपालमा शैक्षिक प्रशासनलाई कहिलेबाट 28 जिल्लामा विभाजन गरिएको थियो भनेर भन्छ। त प्रश्न नम्बर 11 मा यो चाहिँ 2015 सालमा। त 2015 सालमा 28 जिल्लामा यो शिक्षा प्रशासनलाई विभाजन गरिएको थियो। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनले कति प्रकारका विद्यालय स्थापना सञ्चालन गर्न सक्छ भनेर प्रश्न नम्बर 12 मा छ। त यो चाहिँ 5 प्रकारका विद्यालय उसले गर्न सक्छ। आधार के अरे संस्थागत, सामुदायिक, सहकारी, यसरी अनि मातृभाषाको, स्थानीय भाषाको, यसरी गर्दाखेरि 5 किसिमका विद्यालय चाहिँ उसले गर्न सक्छ है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, फेरि झट्ट दिमागमा आउँदैन। जस्तो संस्थागत पनि सको, सामुदायिक पनि सको, त्यसपछि सहकारी विद्यालय पनि सको, अनि स्थानीय उसमा चलाउने, अर्को मातृभाषामा चलाउने, यिनीहरू गर्दाखेरि जम्मा 5 किसिमका विद्यालय चाहिँ उसले चलाउन सक्छ। 12 पछि 13 मा जाउँ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने निकाय कुन हो भनेर भनेको छ। यहाँनिर विद्यार्थीको भनेको छ है, यहाँनिर कुरा याद गर्नुहोस्। सिकाइ उपलब्धि परीक्षण गर्ने चाहिँ राष्ट्रिय स्तरमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो, तर विद्यार्थीको सिकाइ उपलब्धि गर्ने चाहिँ सम्बन्धित विद्यालयलाई पनि अधिकार दिएको छ, अनि के अरे विद्यालय तहमा। तर यो अधिकार चाहिँ कसले त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर गर्नुपर्छ, यो चाहिँ स्थानीय तहले गर्छ। त यो विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने भन्दाखेरि स्थानीय तहमा जानुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यो कुरा भनिएको छ। अब सबैका लागि शिक्षा सम्बन्धी अवधारणा सर्वप्रथम कहाँबाट आएको हो त भन्दा यो 1990 को जमटिन सम्मेलन थाइल्यान्डबाट यो सुरु भएको हो भनेर हामीहरूले बुझ्नु पर्यो। त्यहाँबाट यसरी आयो। त्यस्तै समावेशी शिक्षा भन्नाले देहायको मध्ये कुनलाई बुझिन्छ त भन्दा अन्धा, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति, सामान्य बालबालिका सबैलाई एकै ठाउँमा मिसाएर विभेदरहित वातावरणमा दिने। त्यही भएर यो विभेदरहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। अब दूर शिक्षा सम्बन्धमा नीति निर्माण गर्ने निकाय कुन हो भनेको छ। त हामीहरूलाई झट्ट यहाँ ध्यान केमा जान्छ? शिक्षा मन्त्रालयमा जान्छ। तर दूर शिक्षा सञ्चालन सम्बन्धमा दूर शिक्षा समितिले त्यो निर्धारण गर्न सक्ने भनेको छ शिक्षा नियमावलीमा। त यो कुरालाई ख्याल गर्नु पर्यो। यो शिक्षा ऐन नियमबाट गरिएको कुराहरू हो। त यस्ता कुराले हामीहरूलाई झुक्क्याउँछ। अब 16 पछि 17 मा जाउँ। शिक्षकको नोकरी अभिलेख अद्यावधिक राख्ने निकाय कुन हो भनेर भनेको छ। त शिक्षकहरूको नोकरी अभिलेख भनेर भनेको छ। वास्तवमा यो स्थायी शिक्षक भनेको, यो कुरा हामीहरूले यहाँ बुझ्नुपर्छ। त स्थायी शिक्षकहरूको कसले राख्छ त भन्दा त अब हामीले बुझ्यौँ। त यो नोकरी अभिलेख चाहिँ अद्यावधिक गरेर राख्ने भन्ने बित्तिकै आजको दिनमा राष्ट्र सेवक किताबखाना, यो विद्यालय शिक्षक किताबखाना छैन अहिले। अहिले त्यो संस्था चाहिँ राष्ट्रिय किताबखानाभित्र समाहित भएको छ, मर्ज गरिएको छ, त्यही भएर यता भन्नुपर्छ। अब अर्को छ निर्धारित समयमा पाठ पुरा गर्न सघाउने कुन हो त भन्दा यहाँ दिएका मध्ये योजना नै हो। त यो भनेको दैनिक पाठ योजना हो। त्यहाँ समय पनि विभाजन गरेको हुन्छ, वार्षिक पाठ योजना छ, एकाइ पाठ योजना छ। त यो समयभित्र गर्ने, यसले समयको पालना गर्छ, त्यही भएर योजना भनेको। त्यसपछि अब विद्यालय निरीक्षकले छड्के जाँच गर्दा कुनै शिक्षक गयल भएमा कस्तो सजाय गरिन्छ भनेको छ। त यहाँनिर उसले के गर्छ, विद्यालय व्यवस्थापन समितिले विभागीय सजाय गर्नुपर्छ भनिएको छ। विद्यालय निरीक्षकले छड्के जाँच गर्दा कुनै शिक्षक गयल भएमा यस्तो खालको व्यवस्था राखिएको छ। त्यस्तै 20 मा पाठ्यक्रम निर्माण गर्दा विषयवस्तुको सङ्गठन गर्ने आधारहरू तलका मध्ये कुन हो भन्छ। निरन्तरता, सान्दर्भिकता, पर्याप्तता, यो सबै नै हो। त्यही भएर प्रश्न नम्बर 20 मा हामीले के भन्छौँ, माथिका सबै है, यहाँ झुकिने ठाउँ छैन। त्यस्तै 21 मा के भनिएको छ भने तलका कार्यमध्ये कुनलाई अमूर्त पुरस्कार भनिन्छ? छात्रवृत्ति देखिन्छ, यो मूर्त हो।
प्रमाणपत्र पनि देखिन्छ, मूर्त हो। सिकाइ सामग्री मूर्त हो, तर प्रशंसा अमूर्त हो। त नदेखिने कुरा कुन हो भनेको छ। त्यही भएर 21मा हामीहरूले के भन्नु पर्यो? अमूर्त सामग्रीमा प्रशंसा। अब 22मा जाउँ। सिकाइका विभिन्न सिद्धान्तमध्ये सुझबुझ सिद्धान्त भन्नाले सुझबुझ कुनलाई बुझाउँछ भनेर दिएको छ। सुझबुझ गरेर समस्या समाधान गर्ने सिद्धान्त कुन हो भनेको हो यहाँ, अरू केही होइन। त यहाँ सुझबुझ गर्ने, सोच विचार गर्ने भनेको चाहिँ यो त सोच विचार हो नि। त सोच विचार गर्ने भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, नझुकिनु होला। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई सुझबुझ भनेर बुझिन्छ, अरू व्यवहारवादी हुन्। मनोवैज्ञानिकले सर्वप्रथम आत्मालाई त्यागे, फेरि मनलाई त्यागे अनि चेतनालाई त्यागेर अब व्यवहारलाई अपनाए। है, यो होइन, अपनाए भन्नुपर्छ। त यो भन्ने को हो भन्दा वुडवर्थले यस्तो कुरा भनेका छन्, तर यस्तो भन्ने कुरा चाहिँ वुडवर्थ हो। यो भनेको मनोविज्ञानको परिभाषा परिवर्तन हुँदै जाँदाखेरि जुन विकासक्रम देखा पर्यो त्यसलाई भनेको। त्यही भएर यहाँनिर यसरी हामीहरूले वुडवर्थलाई भन्नु पर्यो। अब त्यसपछि अर्को छ, मनलाई उत्तेजित बनाउनु अनि क्रोधलाई प्रदर्शन गर्नु, खुसी देखिनु, यो अवस्थाले तलका कुनलाई सङ्केत गर्छ भन्छ। यो भनेको संवेग हो, अरू होइन। त संवेग भनेको क्रोध, रिस, उत्तेजित हुनु, खुसी, डर, चिन्ता, त्यसै संवेग हो। अब बसोबास रहेको स्थानबाट कति टाढासम्मको विद्यालयलाई पाएक पर्ने विद्यालय भनिन्छ भनेको छ। अहिले चाहिँ हामीहरूले हेर्दा 2 किलोमिटर भनेर तोकिएको छ। त 2 किलोमिटर भनेर स्पष्ट वैज्ञानिक धारणा यहाँ लागू गरिएको छ। त्यही भएर यहाँनिर 2 किलोमिटर भन्नेमा हामी जानुपर्छ, अरूमा जानु भएन। अब त्यसपछि 26मा विद्यालय सुधार योजना निर्माण कार्यदल, यो भनेको एसआईपी भन्दा कतिजना सदस्य हुन्छन् भनेको छ। यो प्रको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिन्छ। प्रको संयोजकत्वमा शिक्षक अभिभावक सङ्घका प्रतिनिधि, विभ्यासका प्रतिनिधि, शिक्षक प्रतिनिधि, यस्तो गरेर 5जना चाहिँ कार्यदल बन्छ, त्यो कुरा गरेको। अब प्रविधिको आदान प्रदान गर्ने कार्यलाई शिक्षाको कुन कार्य भनिन्छ? त आदान प्रदान भन्ने बित्तिकै यहाँनिर अन्तर्राष्ट्रिय कार्यमा हामी जानुपर्छ है। प्रश्न नम्बर 27मा अन्तर्राष्ट्रिय कार्य भनेर हामी जानुपर्छ, झुक्किनु भयो। त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइलाई गरिएको विभाजनका आधारमा जोडा मिलाउनुहोस् भन्छ। त क वर्गका जिल्ला कतिवटा छन् भन्दा क वर्गका जिल्ला 6वटा छन्। त्यस्तै ख वर्गका जिल्ला कतिवटा भन्दाखेरि ख वर्गका जिल्ला चाहिँ यहाँनिर 35वटा छन् 2 को सीमा। अनि ग वर्गका जिल्ला कति त भन्दाखेरि ग वर्गका जिल्ला चाहिँ 28वटा छन् र घ वर्गका जिल्ला चाहिँ यहाँनिर 8वटा छ। त यो हिसाबले हेर्दाखेरि हामीहरूले यो विभाजनलाई यहाँबाट हेर्नु पर्यो। यसरी यो इकाइलाई विभाजन गरिएको छ भनेर हामीहरूले हेर्नुपर्छ, यो कुरा ख्याल गर्नुहोस्। अब त्यसपछि 28 पछि 29मा जाउँ। विद्यालयले वार्षिक शुल्क खेलकुद, प्रयोगशाला, पुस्तकालय वापत अधिकतम कतिसम्म लिन पाउने कानुनी व्यवस्था छ भन्छ। अधिकतम 2 महिनाको पढाइ शुल्क जति हो त्योभन्दा बढी लिन पाइँदैन भनेको छ प्रश्न नम्बर 29मा। यो कुरा ख्याल गर्नुहोस्, 2 महिनाको शुल्क जति हो त्यतिसम्म लिन पाइने भनेको छ। त्यस्तै अर्को कुरा यहाँ छ, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS भित्र तलका कुन विषय समावेश गरिएको छैन भन्दा तथ्याङ्क सङ्कलन छ, प्रशोधन छ, प्रकाशन छ, तर यो भण्डारण गर्ने कुरा चाहिँ छैन। त्यही भएर यो तथ्याङ्क भण्डारणको कुरा चाहिँ यहाँनिर पर्दैन। अब तपाईहरुलाई जीके को कुरा आउँछ। अब जीके र आइक्यू, यो चाहिँ अब जीके को प्रशिक्षकले तपाईहरुलाई फिडब्याक दिनुहुनेछ। मैले यति नै भने। तपाईहरुले आज पक्कै पनि सुधार गर्नुभयो होला शिक्षाको खण्डमा। आजका प्रश्नहरू अलिकति तपाईहरुलाई कठिन लाग्न सक्छ, अलिक बढी नै स्तरीय प्रश्नहरू थिए। आशा गरौँ कम्तीमा यो 30वटामा 25वटा त बढी मिलाउनु भयो होला भन्ने अपेक्षा गर्छु। हस्, तपाईहरु सबैलाई नमस्कार, शुभ दिन।